सागर में जैसे नदियाँ मिलती है धीरे धीरे, मिलती है धीरे धीरे। आए तेरे करीब बाबा हम ऐसे धीरे धीरे।
ऐसे नदी की धार बह के बन जाती है लहरें, इतने करीब आ गए बाबा हम तुम्हारे। सोचा समझा जाना, दिल से अपना माना। सोचा समझा जाना, दिल से अपना माना। मिल गई मंजिल मन को, मिल गया है ठिकाना। जीवन पथ में चलते हैं पाकर तेरे इशारे, इतने करीब आ गए बाबा हम तुम्हारे। तेरी छत्र छाया में हम तो पलते बाबा, तेरी छत्र छाया में हम तो पलते बाबा। नैनों के रूबरू हो हर वक्त मेरे बाबा। लगती हंसी अब दुनिया ये बनकर तेरे प्यारे, इतने करीब आ गए बाबा हम तुम्हारे। ऐसा साथी तुम हो जिसकी क्या उपमा दे, ऐसा साथी तुम हो जिसकी क्या उपमा दे। पल भर न तुम रहते बिन हम बच्चों के, कैसे
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले आफूले आफैसँग प्रतिज्ञा गर। के प्रतिज्ञा गर्नु छ? बाबासँग हामीले कतिपटक वायदा गर्छौँ, प्रतिज्ञा गर्छौँ। आफैसँग प्रतिज्ञा गर्नु छ कि मलाई मिठो बन्नु छ। जसरी बाबा प्यारका सागर हुनुहुन्छ, बाबाले हामी बच्चावाला कति प्यार गर्नुहुन्छ, कति प्यार दिनुहुन्छ। प्यारको झरना हुनुहुन्छ बाबा। जुन प्यारको दृष्टिले हामी पाल्न पाइरहेका छौँ सङ्गम युगमा। जसरी बाबाको दृष्टि सदा बच्चाहरूको प्रति प्यारको रहन्छ, त्यस्तै तिमी बच्चाहरूलाई पनि सबैलाई प्यार गर्नु छ। सबै आत्माको प्रति प्यारको दृष्टि राख्नु छ, मिठो बन्नु छ र सबैलाई सुख दिनु छ। किनकि सुखदेव, सुखदाताको बच्चा हामी सुखदेव हौ। सुख दिनेवाला आत्मालाई रिटर्नमा सुख मिल्छ। जसले दुःख दिन्छ त त्यसको प्रति उसलाई दुःखै मिल्छ, रिटर्न पनि दुःख मिल्छ। जसले सुख दिन्छ उसलाई रिटर्नमा सुख मिल्छ। भन्छ नि, दुःख देंगे तो दुखी होकर के मरेंगे। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। आज बाबा भन्नुहुन्छ, बच्चे, योगको सिद्धि के हो त? बाबाले यत्रो योग हामीलाई राजयोगको शिक्षा दिइरहनु भएको छ, त यो योगको सिद्धि के हो? पक्का योगी आत्माको निशानी के हो? योगको सिद्धि अर्थात् जसको कुनै पनि कर्म इन्द्रियहरू चञ्चल हुँदैन। हठयोगले उसले आफ्नो कर्म इन्द्रियहरूलाई शान्त पार्दैन, तर योगको बलले, बाबाको यादले उसको कर्म इन्द्रिय शीतल बन्छ। शीतल बन्नुको अर्थ के हो? कर्म इन्द्रिय शीतल बन्नुको अर्थ के हो? शीतल बन्नु अर्थात् यो कर्म इन्द्रियद्वारा कुनै पनि पाप कर्म हुँदैन, कुनै पनि नराम्रो कर्म हुँदैन। उसको कर्म सदा श्रेष्ठ हुन्छ, अर्थात् शीतल बन्छ, शान्त स्वभाववाला बन्छ, सबैलाई सुख दिन्छ, कर्म इन्द्रियद्वारा सबैलाई सुख दिन्छ र कहिले पनि कुनै देहधारी आत्माको नाम रूपमा फस्दैन। अगर कुनै पनि आत्मा देहधारीको नाममा फस्छन् त बाबा भन्नुहुन्छ ऊ पक्का योगी हुनै सक्दैन, हैन? योगी आत्मा कसैको नाम रूपमा फस्दैन, उसलाई केवल एक बाबाको प्रति प्यार हुन्छ, एक बाबाको प्रति उसलाई लगन हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे, भक्ति मार्गमा त कति डान्स गरे तिमीले, कहाँ कहाँ डान्स गरे, कति डान्स गरे, हैन? भक्ति मार्गमा त कति क्रिया कर्म काण्डहरू हुन्छन्, शरीरको द्वारा कति कर्म गर्नुपर्छन्, डान्स गर्छन्। तर यहाँ बाबाले तिमी बच्चालाई ज्ञान डान्स सिकाउनुहुन्छ। तिम्रो डान्स के छ? ज्ञानको डान्स, बुद्धिको डान्स। बुद्धिमा कई प्रकारको ज्ञानको चिन्तन गर्ने, स्मरण गर्ने। बुद्धि सदा ज्ञानको रतनले झोलीले भरिरहोस् हाम्रो बुद्धि, हैन? बुद्धिको डान्स छ यहाँ, तिम्रो ज्ञानको डान्स छ। भक्ति मार्गको डान्स खतम भयो। जब मनुष्य मर्छन्, मर्ने बित्तिकै दिया जलाउँछ नि, अरे त्यो दियामा घिउ थपिरहन्छ, घिउ थपिरहन्छ, 13 दिनसम्म ननिभोस्, होइन र? तर बाबा भन्छ त्यो दियाले त आत्मालाई यतिसम्म पनि उज्यालो मिल्दैन त आत्मालाई उहाँ माथिसम्म कहाँको उज्यालो मिल्न सक्छ? वास्तवमा दिया त यहाँ जलाउने हो। सङ्गम युगमा बाबाले तिम्रो आत्माको ज्योति जगाइदिनु भएको छ, होइन? हाम्रो ज्योति के भयो? जागिसकेको छ। जब यो आत्मा रूपी ज्योति जगिसकेको छ, बलिसकेको छ भने यसलाई सधैँ निरन्तर बाल्नको लागि के गर्नुपर्छ? घिउ थप्न पर्यो नि। त्यो घिउ के हो? ज्ञान, मुरली। जति रोज बाबाको मुरली सुन्छौँ, रोज ज्ञानको चिन्तन गर्छौँ, अर्थात् हामीले रोज आफ्नो आत्मामा घिउ थपे जस्तै भयो।
जति जति घिउ थप्दै जान्छौ, जति जति ज्ञानको स्मरण गर्दै जान्छौ, ज्ञान सुन्दै जान्छौ, ज्ञान चिन्तन गर्दै जान्छौ, त्यति आत्माको ज्योति जो छ त्यो उज्यालो हुँदै जान्छ, त्यति बल्दै जान्छ, त्यति तिमी आत्मा प्रकाशित हुन्छौ, प्योर बन्छौ, पवित्र बन्छौ, हैन? फेरि आज बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो स्मृतिलाई स्मृति स्वरूप बन्न छ र आफ्नो स्मृतिलाई समर्थ बनाउनु छ, समर्थवान बन्नु छ भने अमृत बेलाको महत्वलाई चिन। अमृत बेलाको समय यस्तो छ जुन अमृत बेलाको समयमा तिमीले आफ्नो स्मृतिलाई यति पावरफुल बनाउन सक्छौ, यति समर्थ बनाउन सक्छौ। जहाँ हाम्रो स्मृति समर्थ बन्छ त्यहाँ हरेक कार्यमा सफलता मिल्छ। तिमी स्मृति स्वरूप बन्न सक्छौ। त्यही भएर अमृत बेलाको महत्वलाई चिनो, समय अनुसार, श्रीमत अनुसार, त्यही अनुसार तिमीले कर्म गर्नुपर्छ। जब हामीले समय अनुसार श्रीमत लिएर बाबाको श्रीमत अनुसार कर्म गर्छौँ भने त्यो कर्ममा सफलता छ, त्यो कर्ममा शक्ति छ। त्यही भएर अमृत बेलाको समयलाई विशेष विशेष महत्व राख्नुपर्छ। अमृत बेला हाम्रो कहिले पनि मिस हुनु हुँदैन, किनकि अमृत बेला बाबाले विशेष बच्चाहरूलाई वरदानको झोली भर्नुहुन्छ। बाबाले हरेक प्रकारको प्राप्तिको अपार खजाना बाबाले हामीलाई दिनुहुन्छ, शक्तिहरूको खजाना बाबाले दिनुहुन्छ। बाबाको दृष्टि सदा एक रस हामी बच्चाहरूको माथि परिरहन्छ। हामी आत्मा सर्वशक्तिवान बन्न सक्छौँ, मास्टर शक्तिवान बन्न सक्छौँ, हैन? र आत्माको पुरुषार्थको जो गति छ त्यो पनि तेज हुन सक्छ। जहाँ हामी ब्राह्मण आत्माको अमृत बेला मिस हुन्छ त्यहाँ सम्झो पुरुषार्थको मार्गमा पनि रुकावट आउन सक्छ। अगर पुरुषार्थको मार्गमा हामी निरन्तर अगाडि बढ्नु छ, त्यो पनि फास्ट गतिले बढ्नु छ भने बाबाको अमृत बेला कहिले पनि मिस गर्नु हुँदैन। कुनै पनि बहाना लगाएर, हैन, चाहे बिमारीको बहाना लगाएर, चाहे थकाइको बहाना लगाएर, चाहे कुनै पनि तरिकाको बहाना लगाएर बाबाको यो जो वरदानीको समय छ यो समयलाई कहिले पनि हामीले मिस गर्नु हुँदैन। आज बाबाले अमृत बेलाको महत्व पनि बताउनु भएको छ। 2078 साल भदौ 7 गते सोमबार 23/8 सन् 2021 को बाबाको साकरवाणी। मुरलीको सार। मीठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, आफैसँग प्रतिज्ञा गर। के प्रतिज्ञा गर? मलाई धेरै मिठो बन्नु छ, मलाई धेरै मिठो बन्नु छ। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ, घृणाको, नफरतको या अशुभ भावनाको दृष्टिले होइन। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ, कसैको नाम रूपमा फस्नु छैन, कसैको नाम रूपमा फस्नु छैन। मीठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ, सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ, कसैको नाम रूपमा फस्नु छैन। प्रश्न छ, योगको सिद्धि के हो? योगको सिद्धि के हो? पक्का योगीका निशानी सुनाऊ, पक्का योगीका निशानी सुनाऊ। उत्तर, सबै कर्म इन्द्रियाहरू बिल्कुलै शान्त शीतल हुनु, यो हो योगको सिद्धि। मेरो कर्म इन्द्रिया अहिलेसम्म पनि चलायमान भइरहेको छ। मेरो कर्म इन्द्रियाहरूले अहिलेसम्म पनि मलाई धोका दिइरहेको छ भने के सम्झिनु पर्यो? मेरो योग यथार्थ छैन, सही तरिकाले योग लगाएको छैन मैले। अगर सही तरिकाले यथार्थ योग छ भने उसले आफ्नो कर्म इन्द्रियहरूलाई अधीनमा राखेको हुन्छ।
त्यही भएर पहिला निशानी के? सबै कर्म इन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु, यो हो योगको सिद्धि। पक्का योगी बच्चा ती हुन्, पक्का योगी बच्चा ती हुन् जसका कर्म इन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैन। जसका कर्म इन्द्रियहरू अलिकता पनि चञ्चल हुँदैन। रिञ्चक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैन, कुनै देहधारीमा आँखा डुब्दैन। प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ। बाबा भन्नुहुन्छ अब तिमी जवान छैनौ। के छौ त हामी? शान्तिबेन, तीर्थ भाइजी, तीर्थ भाइजी, के छौ त हामी? जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो, तिम्रो वानप्रस्थ अवस्था हो। आफूलाई कहिले कहिले कसो त बाबा भन्छ आफूलाई जवान सम्झ, होइन, बच्चा सम्झ। तर आज बाबा भन्नुहुन्छ तिमी जवान होइनौ, तिमीले त पुरा 84 चक्कर लगाएर आएका छौ, तिमी त अनुभवी बनिसक्यौ। बाबाले तिमीलाई ज्ञान रतनले यत्रो पाठ पढाएर तिमी त अब पक्का अनुभवी बनिसक्नुपर्छ। सानो सानो कुरामा धोका खानु हुँदैन, सानो सानो कुराको गल्ती गर्नु हुँदैन। अनुभवी बुजुर्ग आत्मा त अनुभवी हुन्छ नि, जो बुजुर्ग छ ऊ त जीवनको अनुभव गरेको हुन्छ, उसले धोका खान सक्दैन। यहाँ पनि बाबा भन्छ तिमी अब धोका खान सक्दैनौ, तिमी जवान छैनौ, तिमी त अब वानप्रस्थ अवस्थामा छौ, अनुभवी बनिसकेका छौ, होइन? यो तरिकाले बाबा भन्नुहुन्छ। बाबा के भन्नुहुन्छ? योगको सिद्धि के रहेछ? पक्का योगी आत्माको निशानी के रहेछ? सबै कर्म इन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु, यो हो योगको सिद्धि। पक्का योगी बच्चा ती हुन् जसका कर्म इन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैन, रिञ्चक मात्र पनि कुनै देहधारीमा आँख डुब्दैन। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। गीत छ, जाग सजनिया जाग नवयुग आया रे। ओम् शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो, यसको अर्थमाथि दिलमा विचार सागर मन्थन गर्नु छ र खुसी हुनु छ, किनकि यो हो नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबाले जो अहिले हामीलाई सुनाउँदै हुनुहुन्छ कुरा, यो नयाँ कुरा नयाँ दुनियाँको लागि। हुन त पुरानो हो, पुराने त्यो पुराना, प्राचीन त्यो प्राचीन ज्ञान हो, फेरि पनि यस कलपको लागि के हो? नयाँ कुरा हो, नयाँ दुनियाँको लागि। तिमीले यो नयाँ कुरा अहिले सुन्छौ। अहिले तिमी बच्चाहरूले जानेका छौ कि नयाँ दुनियाँको स्थापना गर्ने कुनै मनुष्य हुन सक्दैन। तिमीले जब यो कुरा सुन्छौ अनि सम्झन्छौ यो त 5000 वर्ष पहिलाको पुराना कुरा हो, हैन? बाबाले 5000 वर्ष पहिला पनि हामीलाई यसरी नै गरी यो ज्ञान सुनाएका थिए। यो 5000 वर्ष पुराना हो, जुन फेरि सुरुदेखि सुनाइन्छ। पुरानो नै नयाँ, नयाँ नै पुरानो हुन्छ। अहिले तिमीले जानेका छौ कि 5000 वर्ष पहिला उही कुरा बाबाले नयाँ बनाएर सुनाउनुहुन्छ। भक्तिमा कुरा त उही हो, के को लागि सुनाउनुहुन्छ? नयाँ दुनियाँको वर्षा दिन। यसमा ज्ञान डान्स गर्नुपर्ने हुन्छ, ज्ञान डान्स गर्नुपर्ने हुन्छ, अर्थात् खुसीमा, हैन? ज्ञान सुनेपछि खुसीमा नाच्नुपर्छ, उमङ्ग उत्साह हुनुपर्छ। भक्तिमा पनि धेरै डान्स गर्छ नि, कहाँ कहाँ डान्स गरे भक्तिमा? जहाँ कथा कीर्तन हुन्छ त त्यहाँ सबै माताहरू बसेर के गर्छन्? कीर्तन भजन गर्दा नाच्छ नि। फेरि भक्ति मार्गमा कहाँ कहाँ फेरा लगाउँछन्, मन्दिर मस्जिदको चक्कर लगाउँछन्, तीर्थ यात्राको चक्कर लगाउँछन्, कति क्रिया कर्मकाण्ड गर्छन्, होइन? कति मेहनत छ भक्तिमा। बाबा भन्नुहुन्छ भक्तिमा त धेरै डान्स गर्छन्, चारैतिर घुम्दै डान्स गर्छन्। ज्ञानको डान्स त बिल्कुलै सहज छ। त्यसमा कर्म इन्द्रियहरू धेरै चल्छन् र मेहनत गर्नुपर्ने हुन्छ। डान्स गर्दाखेरि त शक्ति खर्च हुन्छ कि हुँदैन? हात खुट्टा चलाउन पर्यो, खुट्टा चलाउन पर्यो, होइन र? मेहनत त छ नि। तर बाबा हुन्छ ज्ञान डान्स गर्न त धेरै सजिलो छ, सहज छ। यहाँ त केवल भित्र भित्र डान्स, ज्ञानको डान्स चलिरहन्छ। कहाँ डान्स चलिरहन्छ? शरीरको होइन, तर बुद्धिको डान्स चलिरहन्छ, होइन? संकल्पको डान्स चलिरहन्छ ज्ञानको। सृष्टि चक्र कसरी घुम्छ यो ज्ञान बुद्धिमा छ, यसमा कुनै कष्ट छैन हो। यादमा भने मेहनत लाग्छ। कति बच्चाहरू फेल हुन पुग्छन्, कहीँ न कहीँ गिर्न पुग्छन्। सबैभन्दा मुख्य कुरा हो नाम रूपमा फस्नु हुँदैन। विशेष अटेन्सन, आज बाबाको विशेष इसारा, कसैको पनि नाम रूपमा देहधारीमा, देहधारीको लगाउमा फस्नु हुँदैन। स्त्री पुरुष कामवश नाम रूपमा फस्छ नि, क्रोधले नाम रूपमा फसाउँदैनन्। पहिला मुख्य काम विकार नै हो जसबाट आफूलाई सम्हाल गर्नु छ, हैन? अगर मुख्य चिजमा, मुख्य पहिल्यै धारणामा गिर्छौ भने, पहिले धारणामा कमजोर हुन्छ भने फेरि अरूमा त त्यसै पनि कमजोर भइहाल्छौ, हैन? त मुख्य आफूलाई सम्हाल गर्नु छ कि कसैको नाम रूपमा फस्नु छैन। आफूलाई आत्मा सम्झिनु छ। म आत्मा अशरीरी आएका थिए, अब अशरीरी भएर जानु छ। यसो शरीरको भान तोड्नु छ। नाम रूपमा फस्नु यो धेरै खराब बिमारी हो, हैन? यो बिमारी लागेपछि त मुस्किलले ठिक हुन्छ। अरू बिमारी त फेरि पनि के हुन्छ, दबाईले ठिक हुन सक्छ, हैन? तर यो नाम रूपको जो बिमारी छ, यो यस्तो बिमारी, पक्का बिमारी छ, यसलाई चाहिँ नै फेरि जति दबाई गरे पनि ठिक हुँदैन। बहुत मेहनत लाग्छ यो बिमारी लागेपछि। अगर कसैलाई यो बिमारी लाग्छ नि, यो कमजोरी लाग्छ नि, नाम रूपमा फस्नु देहधारीको, त यो बिमारीलाई ठिक गर्न त बडा गाह्रो हुन्छ। बहुत मेहनत, बहुत पुरुषार्थ गर्न पर्छ, हैन? माथा पिच्छी गर्न पर्छ। त्यही भएर यो बिमारी लाग्नु दिनु हुँदैन। नाम रूपमा फस्नु यो धेरै खराब बिमारी हो। बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। कसै कसैले यस कुरालाई बुझ्दैनन्, भन्छन् बाबा त्यति नै भन्नुहुन्छ, नाम रूपमा फसेका छौ। तर यो त गुप्त बिमारी हो, देखिँदैन, हैन? अरू बिमारी त फेरि पनि देखिन्छ, हो कि होइन? हैन? अरू कमजोरी त फेरि पनि देखिन्छ, तर नाम रूपमा फस्नेको जो बिमारी छ नि, त्यो यस्तो गुप्त बिमारी छ, थाहै लाग्दैन। भित्रै भित्रैदेखि खाइरहेको हुन्छ, भित्रै भित्रदेखि आफूले आफैलाई धोका दिइरहेको हुन्छ, हैन? हो कि होइन? आफैले आफैलाई धोका दिइरहेको हुन्छ, आफ्नो खुट्टामा आफै कुलाडी मारिरहेको हुन्छ। बडा गुप्त छ यो बिमारी। अगर यो बिमारीलाई चिन्न पनि गाह्रो छ। त्यही त बाबाले भन्नुभयो नि, कतिपय बच्चाहरूले भन्छ बाबाले त्यतिकै भन्नुहुन्छ नाम रूपमा फसेका छौ, तर फसेको जरुर हुन्छ कोही कोही, होइन? दिल लागेको हुन्छ देहधारीको प्रति, फसेको हुन्छ, तर फेरि पनि उसले स्वीकारै गर्दैन, मान्दै मान्दैन कि म ऊ छु के अरे नाम रूपमा फसेको छु भनेर, होइन? तर बाबा भन्नु चाहिँ यो बहुत गुप्त बिमारी हो, यसलाई जान्नु चिन्नु परख्न बडा गाह्रो छ। त्यसैले प्रियतमले प्रियतमाहरूलाई अथवा बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ। प्यारा बच्चाहरू जाग, अब फेरि कलियुग पछि सतयुग आउँदैछ। बाबा ज्योति जगाउन आउनुहुन्छ। मनुष्य मर्यो भने उसको लागि दियो बाल्छ, फेरि त्यस दियोको सम्हाल गर्छन्, कतै ननिभोस्। एकपालि दियो बालेपछि फेरि घडीघडी त्यसमा घिउ थपिरहनु पर्छ ताकि त्यो दियो ननिभोस्, त्यति ध्यान रहन्छ, हैन? हो कि होइन? राति पनि घडीघडी उठी उठी यसमा अटेन्सन रहन्छ नि, राति सुतेको छ फेरि पनि अटेन्सन रहन्छ कि उठेर घिउ थपिदिउँ, कतै दियो ननिभोस्, कति ध्यान हुन्छ। जसरी त्यो दियोको प्रति कति ध्यान हुन्छ कि ननिभोस् भनेर, त्यति नै के हामीले आफ्नो आत्माको दियोको प्रति पनि मलाई त्यति नै सम्हाल छ, त्यति नै ध्यान छ कि मेरो यो दियो कहिले पनि ननिभोस्, कहिले पनि धीमा नपरोस्, कमजोर नपरोस्, मलाई त्यति नै सम्हाल हुन्छ, त्यति नै मेरो ध्यान अटेन्सन रहन्छ। त बाबा भन्नुहुन्छ जसरी त्यो दियोको सम्हाल गर्छन् कतै ननिभोस्, आत्मालाई अँध्यारो नहोस् भनेर। वास्तवमा यो सबै हो भक्ति मार्गको कुरा। आत्मा त सेकेन्डमा गइहाल्छ। कतिले ज्योतिलाई पनि भगवान मान्छन्, ब्रह्मलाई महाज्योति भन्छन्। ब्रह्म समाजीहरूको मन्दिर हुन्छ जहाँ रात दिन दियो बाल्छन्। आर्य समाजी जो हुन्छ, ब्रह्म समाजी, उनीहरूले देवी देवताहरूलाई मान्दैन, मूर्ति पूजाको विरोध गर्छन्। बस उनीहरूले या त गायत्री मन्त्र जप्छ या त आफ्नो मन्दिरमा उनीहरूको एउटा ज्योति सदा अखण्ड ज्योति मान्छ उनीहरूले। परमात्मा ज्योति स्वरूप छ, अखण्ड छ, त्यही भएर यादगारमा सदा दियो जलाइरहन्छ, बालिरहन्छ। बाबा भन्नुहुन्छ कति खर्च गर्छन्, फाल्तु घिउ खर्च गर्छन्, हैन? म ज्योति स्वरूप बाबालाई याद गर्नुको सट्टा बाबा भन्नुहुन्छ मलाई याद गर, म ज्योतिलाई याद गर, आफूलाई पनि ज्योति सम्झ, म ज्योति बाबालाई याद गर। तर मनुष्यले के गर्छन्? सधैँभरि त्यो दियो बालिरहन्छ, घिउ थपिरहन्छ, कति खर्च गर्छन्। आफ्नो दियो मरेको थाहा छैन, आफ्नो दियो निभेको थाहा छैन, तर स्थूल दियोको बत्ती जलाइरहन्छ, घिउ थपिरहन्छ, फाल्तु घिउ खर्च हुन्छन् भन्छ बाबाले। त्यहाँ यहाँ त्यो केही पनि गर्नु पर्दैन, यादले घिउको काम गर्छ, हैन? आत्माको दियो जलाउनको लागि याद नै के हो? हाम्रो लागि घिउ हो। जति तिमीले याद गर्छौ बाबालाई त्यति आत्मामा घिउ थपिँदै जान्छ, अर्थात् शक्ति थपिँदै जान्छ। बाबा भन्नुहुन्छ यो याद रूपी घिउ हो, मिठा बच्चाहरूले बुझ्छन्, नयाँ कुरा हुनको कारणले झगडा हुन्छ। बाबा भन्नुहुन्छ म आउँछु बच्चाहरूको पासमा र यहाँ नै आउँछु। आफू जन्मेको देश सबैलाई प्यारो लाग्छ नि, बाबालाई त सबै प्यारो लाग्छ, फेरि पनि म भारत देशमा नै आउँछु। गीतामा यदि कृष्णको नाम हुँदैनन् थियो भने सबै मनुष्य मात्रले शिव बाबालाई मान्थे। शिवका मन्दिरमा कति जान्छन्, सबैभन्दा ठुलो मन्दिर सोमनाथको थियो। अहिले कति धेरै मन्दिर बनेका छन्, सबैभन्दा प्राचीन र सबैभन्दा ठुलो र सबैभन्दा सम्पन्नताले भरिएको मन्दिर थियो सोमनाथ मन्दिर, हैन? कति ठुलो छन्। कृष्णलाई सबैले त्यति मान्दैनन् जति बेहदका बाबालाई मान्छन्। त्यसैले यस समयमा तिमीलाई उहाँ जस्तो प्यारो वस्तु अरू केही छैन। को प्यारो लाग्छ? देहधारी प्यारो लाग्छ, वस्तु प्यारो लाग्छ कि बाबा प्यारो लाग्छ? प्यारो लाग्नु पर्ने बाबा, हैन? बाबा त प्यारो लाग्छ, तर फेरि कहिले कसो फेरि बुद्धि अन्त कहाँ कहाँ भट्किन जान्छ, हैन? वस्तुमा, वैभवमा, व्यक्तिमा। बाबा भन्दा प्यारो संसारमा त कुनै पनि वस्तु छैन। उहाँ जस्तो प्यारो वस्तु अरू केही छैन। यसमा साकारको कुनै महिमा छैन, यो त निराकारको महिमा हो जो अभोक्ता हुनुहुन्छ। बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले उहाँबाट स्वर्गको वर्षा लिनको लागि पुरुषार्थ गर्नुपर्छ नि। भोलि भोलि भन्दा भन्दै कालले खान्छ। भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु भन्छ नि कुनै पनि काम या कुनै पनि पुरुषार्थको लागि। तर बाबा भन्नुहुन्छ भोलि भोलि भन्दा भन्दै कालले खान्छ। समय थोरै बाँकी छ। बाबासँग वर्षा त ल्याऊ, प्रश्नावली भर्न लगाउने समयमा सम्झाउनु पनि पर्छ। भन, उहाँ बेहदका बाबा हुनुहुन्छ, निश्चय छ भने उहाँबाट वर्षा लिने पुरुषार्थ गर्नुहोस्, नत्र बाहिर गएपछि छिटै बिर्सिन्छ। बाबा त कल्याणकारी हुनुहुन्छ नि, भन्नुहुन्छ यस योगबाट तिम्रो सबै दुःख 21 जन्मको लागि दूर हुन्छ। बच्चीहरूले घरमा पनि सम्झाउँदै गर्नुपर्छ। जहाँ पनि जाऊ सबै जग्गा सम्झाऊ, सबैलाई सम्झाऊ।
चाहे कोहीले सुनोस् नसुनोस्, तर आफ्नो कर्तव्य त पुरा गरिदिनुपर्छ। बाँकी मान्नु नमान्नु उनको हातमा छ, तर आफ्नो कर्तव्य त गर्नु पर्यो नि, सबैको कल्याण गर्नु छ। अरू सबै दुःखहरूलाई हटाउने बेहदका बाबालाई याद गर्नाले नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। पवित्रता अवश्य रहनु छ। मूल कुरा हो पवित्रता। ब्राह्मण जीवनको सबैभन्दा श्रेष्ठ धारणा हो पवित्रता। मूल कुरा हो पवित्रता। जति जति बढी यादमा रहन्छौ, जति जति बढी यादमा रहन्छौ, त्यति इन्द्रियहरू पनि शान्त हुन्छ। यो कर्म इन्द्रिय यो पनि शान्त हुन्छ, मन पनि शान्त हुन्छ, बुद्धि पनि प्योर हुँदै जान्छ, हैन? स्थूल कर्म इन्द्रिय र सूक्ष्म कर्म इन्द्रिय दुईटै कर्म इन्द्रिय तिम्रो शान्त हुन्छ। हरेकले आफ्नो जाँच गर्नुपर्छ, काम विकारले मलाई धोका त दिँदैन, कुनै चञ्चलता त हुँदैन। यदि म पक्का योगी हुँ भने, अगर पक्का योगी हुँ भने मेरो कर्म इन्द्रियहरूले कहिले पनि चञ्चलता गर्दैन, कहिले पनि मलाई धोका दिन सक्दैन, अगर म पक्का योगी हुँ भने। यो मानव वानप्रस्थ अवस्था हो, वानप्रस्थ अवस्था हो। पक्का योगी बन्नु, कुनै पनि कर्म इन्द्रियहरूले धोका नै दिनु, यसलाई बाबाले वानप्रस्थ अवस्था भन्नुहुन्छ। वानप्रस्थ अवस्था भनेको सबै अनुभवी, विजय प्राप्त गरेको, अनुभवी बनेको सम्पन्न आत्मा वानप्रस्थ अवस्था हो। योगको सिद्धि पुरा नभएसम्म यो इन्द्रियहरू पनि शान्त हुँदैन। हरेकले आफ्नो जाँच गर्नुपर्छ, काम विकारले मलाई धोका त दिँदैन, कुनै चञ्चलता हुनु हुँदैन यदि म पक्का योगी हुँ भने। यो मानव वानप्रस्थ अवस्था हो। बाबालाई नै याद गरिरहनु छ। बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, जब तिमी असल योगी बन्छौ, के भन्छौ? के भन्छौ? असल योगी बन्छौ त आँखा कतै पनि डुब्दैन। यो निशानी हो। अगर म पक्का योगी छु भने मेरो आँखा कुनै पनि वस्तुमा, वैभवमा, व्यक्तिमा डुब्न सक्दैन। बाबाले फेरि तिम्रा इन्द्रियहरू पनि शान्त हुन्छन्। यो आँखा नै मुख्य हो जसले सबैलाई धोका दिन्छ, हैन? कर्म इन्द्रिय, यो आँखाको चञ्चलता भएपछि फेरि अरू पनि सबै कर्म इन्द्रिय चञ्चल हुन्छ, किनकि यो आँखाले सबैभन्दा धेरै धोका दिन्छ। योगमा राम्रो स्थिति बनेपछि महसुस हुन्छ हामी जवानीमा नै मानव वानप्रस्थ अवस्थामा आइपुग्यो। के भन्नुहुन्छ बाबा? हामी जवानीमा छैनौँ, हामी कहाँ आइपुग्यो? अनुभवी, पुराना हो त एकदम, हैन, पक्का बनिसकेको छु। वानप्रस्थ भनेको म पक्का बनिसकेको छु। अगर योगमा राम्रो स्थिति बनेपछि महसुस हुन्छ, के महसुस हुन्छ? हामी जवानीमा नै मानो अब वानप्रस्थ अवस्थामा आइपुगेका छौँ, हैन? बाबा भन्नुहुन्छ यो काम महाशत्रु हो, त्यसैले आफ्नो जाँच गर्दै गर। जति यादमा रहन्छौ त्यति कर्म इन्द्रियहरू शान्त हुन्छ, स्वभाव धेरै मिठो हुन्छ। आज बाबाले योगी आत्माको निशानी सुनाउँदै हुनुहुन्छ। योगी आत्माको निशानी के हो? जसको इन्द्रियहरू बिल्कुल शान्त छ, स्वभाव मिठो छ, सबैसँग उसले प्यारसँग व्यवहार गर्छ, सबैको प्रति उसको शुभ भावना रहन्छ, कसैको प्रति पनि नफरत, ईर्ष्या, घृणा, बैर, बदला लिने भावना हुँदैन। अलिकता रिञ्चक मात्रामा पनि मेरोमा ईर्ष्याको भावना छ, बदला लिनको भावना छ, हैन? त उसलाई पक्का योगी भन्न मिल्दैन, ऊ पक्का योगी हुँदै होइन भन्नुहुन्छ बाबा। कर्म इन्द्रियहरू शान्त हुन्छन्, स्वभाव धेरै मिठो हुन्छ, महसुस हुन्छ पहिला म कति रुखो थिएँ, अहिले कति मिठो बनेको छु, होइन र? हरिभाइजी, पहिला कति म के थियो, हामी सबै के थियो पहिला? बिना बहन, जगदीश भाइजी, हामी कति तितो थियो, रुखो थियो, हाम्रो स्वभाव पनि त्यस्तै थियो, बोली पनि त्यस्तै थियो, व्यवहार पनि त्यस्तै थियो रुखो, होइन? अहिले हाम्रो स्वभाव कस्तो बनेको छ? अहिले कति मिठो बनेको छु, यो आफूलाई अटेन्सन दिने। मेरो स्वभाव पहिला कति रुखो थियो, अहिले कति मिठो बनेको छु। बाबा प्रेमका सागर हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि त बन्नु छ नि, जस्तो बाप त्यस्तै बच्चा, हैन? बाबा प्रेमका सागर, प्यारका सागर, हैन? गीता बहन, हामीलाई के बन्नु छ? हामीलाई पनि प्यार स्वरूप बन्नु छ, मास्टर प्यारको सागर बन्नु छ। बाबा भन्नुहुन्छ सबैसँग प्यारको दृष्टि रहोस्। यदि कसैलाई दुःख दियो भने के हुन्छौ? के हुन्छौ? यदि कसैलाई दुःख दियो भने दुखी भएर मर्छौ। अटोमेटिक त्यो आत्मालाई श्राप मिल्छ। बाबाले कोही श्राप दिनुभएको होइन, तर अगर कसैले कसैलाई दुःख दिन्छ भने यो नियम, यो ला छ, यो ड्रामाको नियम छ, ईश्वरीय नियम छ, जसलाई हामीले जे दिन्छु त्यो रिटर्नमा फर्केर आउँछ मेरो पासमा, होइन र? यो एकदम यो नियम हो, ईश्वरीय विधान हो कि जसलाई मैले जे दिन्छु त्यही मलाई रिटर्नमा फर्किन्छ। मैले कसैलाई दुःख दिन्छु भने मलाई के मिल्छ? सुख मिल्छ र? सुखको उम्मिद त गर्नै हुँदैन। किन? किनकि मैले अरूलाई त दुःख दिइरहेको छु। जब अरूलाई दुःख दिन्छु भने त्यसको रिटर्नमा मलाई पनि दुःख मिल्छ, दुखी भएर मर्छौ भन्नुहुन्छ बाबाले। त्यसैले धेरै मिठो बन्नु छ। बाबा भन्नुहुन्छ म त रूप बसन्त हुँ। बाबाबाट कति अमूल्य ज्ञान रतन मिल्छ जसबाट तिमीले झोली भर्छौ। उनीहरूले फेरि शङ्करको अगाडि गएर भन्छन् भरिदेऊ झोली। बिचरा शङ्करले के भर्ने झोली, हैन? शङ्करको पास त खुदै छैन, उसले कहाँबाट आएर झोली भर्ने? तर झोली भर्ने त शिव बाबा हुनुहुन्छ, जो ज्ञानको सागर हुनुहुन्छ, हैन? शङ्करको अगाडि गएर भन्छन् झोली भरिदेऊ। उनीहरूलाई यो थाहा छैन कि झोली भर्ने शङ्करले होइन, झोली कसले भर्ने हो? शिव बाबाले भर्नुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ कि ज्ञान सागर बाबाले ज्ञान रतनले हामी बच्चाहरूको झोली भर्नुहुन्छ। तिमी पनि त रूप बसन्त हो नि, हरेकको आत्मा रूप बसन्त हो। आफूलाई हेर्दै गर, मैले कति ज्ञान रतन धारण गरेर डान्स गर्छु, ज्ञानको डान्स गर्छु अथवा ज्ञान रतनको दान गर्छु। ज्ञान डान्स गर्नु भनेको अरूलाई ज्ञान रतनको दान गर्छु। सबैभन्दा राम्रो रतन के हो त? ल उत्तर दिनुहोस्। यत्रो खजाना बाबाले दिनुहुन्छ हामीलाई, हैन? यत्रो रतनहरू दिइरहनु भएको छ भने सबैभन्दा अमूल्य रतन के हो त? अमूल्य रतन के हो? के हो अमूल्य रतन? ज्ञानको सबभन्दा अमूल्य रतन के हो त? मिना बहिनी, आज बाबाले प्रश्न गर्नुहुन्छ, सबैभन्दा राम्रो रतन के हो? थाहा छ मिनबाई? सबैभन्दा राम्रो रतन के हो? एक शब्दमा सुनाउनु। बसन्ती? प्रेम। अच्छा, अरू के हो सबैभन्दा राम्रो रतन? पार्वती बहन? पार्वती बहन सुन्दै हुनुहुन्छ? सबैभन्दा राम्रो रतन हो मनमना भव। के हो? मनमना भव, सबैभन्दा अमूल्य रतन। सबैभन्दा राम्रो अमूल्य रतन हो मनमना भव। बाबालाई याद गर्नाले बाबाको वर्षा पाउँछौ। जसरी बाबामा ज्ञान भरिएको छ त्यसै गरी बाबाले बसेर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। गुरुहरूले पनि आफू समान बनाउँछन्। उहाँ हुनुहुन्छ बेहदका बाबा, जसको रूप बिन्दु छ। तिम्रो रूप पनि बिन्दु छ। तिमीलाई आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। जति धारण गर्छौ र गराउँछौ उनीहरूले बुझ्छन् हामीले उच्च पद पाउँछौ। धेरैको कल्याणकारी बन्यो भने धेरैको आशीर्वाद मिल्छ। धेरैको कल्याणकारी बन्यो, धेरैलाई सुख दियो, धेरैलाई बाबाका बच्चा बनायो, उसको उद्धार गर्यो भने तिमीलाई सुख मिल्छ, आशीर्वाद मिल्छ।
बाबाले पनि सधैँ सेवा गर्नुहुन्छ नि। यी गुलजार बच्ची हुन्, कति मिठो सम्झाउँछिन्। बाबाले आज गुलजार दादीलाई याद गर्नुभयो हैन। यी गुलजार बच्ची हुन्, कति मिठो सम्झाउँछिन्, सबैलाई मन पर्छ, दिल हुन्छ यस्तो ब्राह्मणी हामीलाई मिले हुन्थ्यो। अब एउटा ब्राह्मणी त सबै ठाउँमा जान त सक्दैन। कसैले भन्छ नि मलाई फलाना टिचर चाहियो, फलाना बहिनीजी चाहियो, फलाना दिदी चाहियो। अब एउटै दिदी नाम रूपाला, एउटै बहिनीजी, एउटै कुमारी सबै ठाउँमा त जान सक्दैन। फेरि पनि बाबा भन्नुहुन्छ, जसले सम्झन्छन् मैले राम्रो सम्झाउँछु, उसले अलराउन्डर सेवा गर्नुपर्छ। आफै सोख हुनुपर्छ सेवाको। एउटै ठाउँमा बसेर मात्रै सेवा गर्ने होइन, उसलाई के सोख हुनुपर्छ? अलराउन्डर, जतासुकै गएर पनि, जहाँ गए पनि, जुन स्थानमा गएर पनि मैले सेवा गर्छु भन्ने त्यस्तो हिम्मत हुनपर्छ, सोख हुनपर्छ। मैले सेन्टरहरूको चक्कर लगाऊं, जस जसले मैले धेरैको कल्याण गर्न सक्छु, मबाट राम्रो सुभाष निस्क्योस् भन्ने सम्झन्छन्, उनीहरूको त्यस्तै सोख हुनुपर्छ। 10-15 दिन गएर सेन्टरको चक्कर लगाएर आऊ, एउटै सेन्टरमा नबस भन्नुहुन्छ बाबाले, हैन? ठाउँ ठाउँमा गएर सेवा गर, अनेक सेन्टरको चक्कर लगाएर आऊ। एउटालाई देखेर फेरि अरूले पनि सिक्छन्, जसले गर्छन् उसले पाउँछन्। यो सेवा धेरै कल्याणकारी छ। तिमीले मनुष्यहरूलाई जीवन दान दिन्छौ, यो त सर्वोत्तम काम हो नि। यसलाई साधारण काम नसम्झिनु। ज्ञान दिनु, अरूलाई बाबाको परिचय दिनु, यो पनि सबभन्दा ठुलो महादान हो, सर्वोत्तम दान हो भन्नुहुन्छ बाबा। यसले प्राप्ति, यसमा प्राप्ति पनि धेरै छ। त्यही भएर यो धन्दा तिमी बच्चाहरूले गर्नु छ, यो त सर्वोत्तम काम हो। धन्दा गर्नेले पनि समय निकालेर सेवामा जान सक्छ। माताजीहरू, भाइजीहरू, आफ्नो धन्दा छ, सर्भिस छ, तर त्यो सर्भिसमा समय निकालेर कार्यकर्मको धन्दा, गृहस्थी जीवनको धन्दालाई हैन, त्यसबाट पनि समय निकालेर बच्चाहरू बच्चीहरू सेवामा जान सक्छ भन्नुहुन्छ बाबाले। सेवाधारीलाई त बाबाले के गर्नुहुन्छ? जो यस्तो सेवाधारी छ, जुन समय जहाँ पनि, जुन घडीमा पनि उसलाई आदेश आउने बित्तिकै सेवामा एभर रेडी रहन्छ, जहाँ पनि जान सक्छ सेवाको लागि। त यस्तो सेवाधारीलाई बाबाले प्यार पनि गर्नुहुन्छ र पालना पनि गर्नुहुन्छ। बुझ्नुभयो? यस्तो बच्चालाई बाबाले के गर्नुहुन्छ? प्यार पनि गर्नुहुन्छ र विशेष पालना पनि गर्नुहुन्छ। विशेष दृष्टि बाबाको यस्तो सेवाधारी आत्माको प्रति रहन्छ, माना पालना दिनुहुन्छ। जसले समय निकालेर आफ्नो सब धन्दाबाट पनि समय निकालेर जो सेवामा जान्छन्। सेवाधारीलाई त बाबाले प्यार पनि गर्नुहुन्छ र पालना पनि गर्नुहुन्छ। जसलाई सेवाको सोख हुन्छ उनीहरू सेवा बिना रहन सक्दैन। बाबाले पनि मद्दत गर्नुहुन्छ यस्तो बच्चालाई, बाबाले पनि मद्दत गर्नुहुन्छ। बच्चाहरू धेरै दयावान बन्नु छ, बिचाराहरूको जीवन धेरै दुखी छ। तिमीले जिए दान दिन्छौ, कसैलाई अविनाशी ज्ञान रतनको दान गर्नु यो भन्दा सर्वोत्तम ज्ञान दान कुनै पनि हुँदैन। भगवानुवाच्य के भन्नुभयो बाबाले? अरूलाई जीवन दान दिनु, ज्ञान रतनको दान दिनु, ज्ञान खजाना बाँड्नु, यो भन्दा सर्वोत्तम दान संसारमा कुनै पनि हुँदैन, हैन? धेरै रहमदिल बन्नु छ। ब्राह्मणी कमजोर हुनको कारणले सेवा सेलाउँछन्। अगर सेन्टरको ब्राह्मणी टिचर बहिनीहरू सुस्ती छन्, अलबेलापन गर्छन्, सेवामा सोख राख्दैन, सेवामा चक्कर लगाउँदैनन्, आलस्य गर्छ भने त सेवा पनि के हुन्छ? सेलाउँछन्, सेवा पनि हुँदैन, हैन? ब्राह्मणीहरू कमजोर हुनको कारणले सेवा सेलाउँछन्, त्यसैले राम्रो राम्रो टिचरको माग गर्छन्। कुनै कुनै सेन्टरमा बहिनीहरू कमजोर हुन्छ नि, बहिनीहरूले सेवा गर्दैन कि कुनै कुनै सेन्टरमा आरामसित बसिरहन्छ, हैन? जो आए सेन्टरमा बस उसैको मात्रै सेवा गरिरहन्छ, सेवाको सोख हुँदैन। त फेरि त्यहाँको स्टुडेन्टले के भन्छ, त्यहाँको भाइ बहिनीहरूले, हामीलाई त बडा एक्टिभ टिचर चाहियो, यो टिचरले त के पनि सेवा गर्दैन, कोही कार्यक्रम गर्दैन, प्रोग्रामै गर्दैन, केही पनि गर्दैन, त हामीलाई के चाहियो? राम्रो राम्रो टिचर चाहियो, एक्टिभ टिचर चाहियो, जो कि हाम्रो सेन्टर के होस्, हराभरा रहोस्, खुब सेवा होस्, हैन? सबैले माग गर्छ नि, राम्रो राम्रो टिचरको माग गर्छन्। अच्छा, बाबा हुनुहुन्छ त्यसैले राम्रो टिचरको माग गर्छन्। जहिले पनि सेवा गर्ने विचार चल्छन् अनि गइहाल्नु पर्छ। सेवाको सङ्कल्प आउने बित्तिकै सबै छोडेर गइहाल्नु पर्छ। बाबा कुन चाहिँ सेन्टर ठन्डा बनेको छ, म गएर चक्कर लगाएर आउँछु, हैन? उसले के भन्नुपर्छ? बाबा कुन चाहिँ सेन्टरमा सेवा छैन, सेवा कम भइरहेछ, त्यहाँ चिसो छ, ठन्डा छ, भाइ बहिनी छैन भने बाबा मलाई पठाइदिनु, म चक्कर लगाएर आउँछु। त्यसैले अफर गर्छ उसले आफै बाबासँग। बाबा कुन चाहिँ सेन्टर ठन्डा बनेको छ, म गएर चक्कर लगाएर आउँछु। प्रदर्शनीका पनि चित्र छन्, चित्रमा राम्रोसँग बुझ्छन्, ख्याल चलाउनु पर्छ कि मैले सेवालाई कसरी बढाउँ। बाबाले पनि सबैको जीवनलाई हिरा जस्तो बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि सेवा गर्नु छ। वन्दे मातरम गायन गरिएको छ, तर अर्थ केही पनि बुझ्दैनन्, हैन? कति बाबाले महिमा गर्नुहुन्छ, बाबाले नारीहरूको कति महिमा गर्नुहुन्छ, ज्ञान कलश दिनुभएको छ बाबाले, वन्दे मातरम। त्यही भएर समय निकालेर पनि बच्चीहरूलाई बच्चाहरूलाई सेवा गर्नु छ। उनको के वन्दना गर्छौ? पतित मनुष्यहरूले अथवा पृथ्वी आदिको कहिले वन्दना गरिँदैन। यी त पाँच तत्व हुन्, उनको के वन्दना गर्छौ? पाँच तत्वले शरीर बनेको छ, त्यसैले यसको पूजा गर्नु अर्थात् पुतलाको पूजा गर्नुभयो। अब शरीर त पाँच तत्वले बनेको, आत्मा छ र पो यो शरीर चुरपुर गर्दैछ। आत्मा निस्किएपछि त शरीर त पुतलै भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ यो पुतलाको पूजा गर्नु, यो पाँच तत्व शरीरको पूजा गर्नु अर्थात् पुतलाको पूजा गर्नु। शिव बाबाको पनि त शरीर छैन नि, उहाँको पूजा हो सबैभन्दा उत्तम, बाँकी सबैको पूजा हो मध्यम। आजकल त मनुष्यहरूलाई पनि पुजिरहन्छ, देहधारीलाई, देहधारीको पनि पूजा गर्छन्, गर्दैन र? देहधारीको पनि पूजा गर्छन्। उनीहरू त छ पतित, महान आत्माहरू त देवता हुन्। सन्यासीहरू भन्दा पनि उनीहरू बढी पवित्र हुन्छन्। को? देवी देवताहरू, हैन? सन्यासीहरूको महात्माहरूको शरीर त फेरि पनि पतित शरीर हो, हैन? पतितपनाले जन्म लिएको। तर देवी देवताहरूको शरीर त पवित्र छ, योग बलले जन्म लिएको छ, उनको तन मन हैन सब पवित्र छ, शरीर सब पवित्र छ, पवित्र आत्मा। त्यही भएर उनीहरूको पूजा धेरै हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी देवता बनिरहेका छौँ। बाबाले हामीलाई यो अविनाशी ज्ञान रतनको दान गर्न सिकाउनुहुन्छ। यो जस्तो उच्च दान अरू कुनै पनि छैन। आज दानको महिमा गर्दै हुनुहुन्छ बाबा। के दान गर्नु? के दान गर्नु छ? ज्ञान दान गर्नु छ, कसैलाई जिए दान दिनु छ। एक बाबालाई नै याद गर्नु छ। शिव र लक्ष्मी नारायणका चित्र त छ नि, हरेकले आफ्नो घरमा राख्यो भने याद हुन्छ। हरेकको घरमा एउटा त लक्ष्मी नारायणको चित्र अवश्य हुनपर्छ र शिव बाबाको चित्र पनि अवश्य हुनपर्छ, हैन? लक्ष्मी नारायणको चित्र किन? किनकि लक्ष्मी नारायणको चित्र देख्ने बित्तिकै सबलाई स्मृति आउनुपर्छ कि हो मलाई यस्तो बन्नु छ, मेरो जीवनको लक्ष्य यो हो, हैन? आफ्नो लक्ष्यको स्मृति हुन्छ। त लक्ष्मी नारायणको र शिव बाबाको चित्र त अवश्य आफ्नो घरमा हुनपर्छ। शिव बाबाले हामीलाई यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। यसै समयमा तिमी बनिरहेका छौ। स्वर्गको रचयिता हुनुहुन्छ नि शिव बाबा। सतयुगमा त वर्षा दिनुहुन्न। यस अन्तिम जन्ममा शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी यस्ता बन्छौ। अरू सबै कुरालाई छोडेर के गर? आज बाबाले विशेष के कुरामा जोड दिनुभएको छ? आज बाबाको अटेन्सन विशेष के कुरामा छ? के कुरामा छ सङ्गीता बहिनी, मन्जु बहिनी? बाबाको मुरलीमा आज विशेष अटेन्सन बाबाले के कुरामा दिनुभएको छ? आशा बहिनी?
सुनेन। बाबा भन्नुहुन्छ यसै समय अन्तिम जन्ममा शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी यस्ता बन्छौ, अरू सबै कुरालाई छोडेर सेवा गर। अरू सबै कुरा छोडेर के गर? सेवा गर। बाबालाई याद गर्नु अवश्य सुन्नु। कसैले भन्छ बाबा अब अहिले त सेवा गर्ने उयो छैन, होइन, जान पनि सक्दैन, परिस्थिति यस्तो छ, अवस्था यस्तो छ, वायुमण्डल वातावरण यस्तो छ। त बाबा फेरि त्यसको जवाब के दिनुहुन्छ? बाबाले त्यसको जवाब के दिनुहुन्छ? तपाईहरुको संकल्प आयो होला नि, बाबाले सेवा गर्नु सेवा गर्नु हुनुहुन्छ, अब सेवा गर्ने त चान्सै छैन, होइन, कतै जान मिल्दैन, परिस्थिति यस्तो छ, वातावरण यस्तो छ, अब संकल्प त चल्यो होला नि सबैको। अब बाबाले के जवाब दिनुहुन्छ? बाबालाई याद गर्नु यो पनि त ठुलो सेवा हो, हो कि होइन? बाबालाई याद गर्नु यो पनि के हो? ठुलो सेवा हो। बाबालाई याद गर्नु यो पनि ठुलो सेवा हुन जान्छ। देखो संकल्प त आयो होला सबैलाई, बाबाले सेवा गर भन्नुहुन्छ, कता जाने सेवा गर्ने, हैन? त बाबाले उत्तर दिनुहुन्छ, बच्चे मलाई याद गर्नु, बाबालाई याद गर्नु, घरमै बसेर अगर याद गर्छु पनि यो पनि सबैभन्दा ठुलो सेवा हो। किन? किनकि जति मैले याद गर्छु त्यति मेरो भाइब्रेसन टाढा टाढासम्म पुग्छ। मैले याद गरेको त्यो वायुमण्डल बन्दै जान्छ, त्यो ओरा बन्दै जान्छ, त्यो शान्तिको भाइब्रेसन सबलाई मिल्दै जान्छ। यो पनि एक प्रकारको मनसा सेवा हो, होइन? त यो पनि सेवा गर्नु छ। तत्व आदि सबै पावन बन्छन्। योगको महिमा धेरै ठुलो छ। दुनियाँमा योग आश्रम त धेरै छन्, तर ती सबै हुन् जिस्मानी हठयोग। तिम्रो यो हो राजयोग, जसबाट तिम्रो बेडा पार हुन्छ। ती अनेक प्रकारका हठयोग आदिले सिँढी झर्दै आयो। मूल कुरा हो यादको। हेर्नु छ, आफूलाई हेर्नु छ, मेरो मन कतै विकारतिर त जाँदैन। विकारीलाई नै पतित भनिन्छ, अर्थात् कौडी तुल्य। विकारमा गिर्नाले आफ्नै नोक्सान पार्छौ, जसले गर्छ उसले पाउँछ। बाबाले देखे पनि वा नदेखे पनि, बाबाले देखे पनि वा नदेखे पनि, तर आफूलाई जाँच गर्नु छ कि मैले बाबाको सेवा गर्छु। आफूले आफूलाई जाँच गर्नु छ कि मैले बाबाको सेवा गर्छु, ममा कुनै अवगुण त छैन, यदि छ भने निकाल्नु पर्छ। अवगुण निकाल्नुको लागि बाबाले धेरै सम्झाउनुहुन्छ। निर्गुणको पनि अर्थ कसैले बुझेको छैन। निर्गुण बालकको मण्डलीले के गर्न सक्छ र? एउटा होला मण्डली, निर्गुण संस्था पनि छ, एउटा निर्गुण बालकको संस्था छ, निर्गुण मण्डलीको संस्था छ। तर बाबा भन्नुहुन्छ त्यो मण्डलीले के गर्न सक्छ जसमा कुनै गुण नै छैन, बिना अर्थ जे आयो त्यही भनिदिन्छ। वास्तवमा निर्गुणको अर्थ के हो? निर्गुणको अर्थ हो, दुईटा अर्थ लाग्छ निर्गुणको। निर्गुण भनेको जसमा कुनै पनि गुण हुँदैन त्यसलाई पनि निर्गुण भन्छ। तर परमात्मालाई पनि निर्गुण किन भनिन्छ? परमात्मालाई पनि त निर्गुण भन्छ नि, निर्गुण, निर्भय, निर्गुण। त निर्गुण किन भने परमात्मालाई? के बाबामा कोही गुण छैन र? बाबामा कोही गुण छैन र? छ, तर निर्गुण किन भन्छ? किनकि बाबा हरेक गुणदेखि परे छ। सतो प्रधान, सतो तमो, रजो तमो, यो जो अवस्थाहरू हुन्छ नि, गुणहरूको अवस्था हुन्छ नि, स्थितिको जो अवस्था हुन्छ नि, यो अवस्थादेखि, यो गुणको अवस्थादेखि बाबा परे छ एकदम। अवस्थामा त आउनुहुन्न बाबा। गुण भएपछि फेरि अवगुणमा आउने, अवगुण भएपछि फेरि गुण आउने, त्यस्तो अवस्था त बाबा छैन। बाबाको अवस्था सदा एक रस्ता, निर्गुण। निर्गुण भनेको यो गुणदेखि पनि अतीत, सतो प्रधान सतो रजो तमोको अवस्थादेखि पनि अतीत बाबा बिल्कुल परे छ। त्यो अवस्थामा बाबाले निर्गुण भनेको। बाँकी त बाबा भन्नुहुन्छ जसमा कुनै गुण नै छैन उसलाई पनि निर्गुण भनिन्छ। बिना अर्थ जे आयो त्यही भनिन्छ। अनेक मत छ नि, तिमीलाई एक मत मिल्छ जसकारण तिमीलाई अथाह खुसी हुनुपर्छ।
बाबाले केवल भन्नुहुन्छ मलाई याद गरे म कमल फूल समान बन, मन वचन कर्म पवित्र बन। तिमी बच्चाहरूलाई थाहा छ कि हामी ब्राह्मणहरूले श्रीमत अनुसार आफ्नै तन मन धनले आफ्नो र सारा विश्वको सेवा गरिरहेका छौँ। बाबा आउनुहुन्छ नि यहाँ, तिमी पाण्डवहरूले विश्वलाई स्वर्ग बनाउने सेवा गरिरहेका छौ। तिमीले आफ्नो काम गर्छौ, आखिर विजय त पाण्डवहरूको नै हुनु छ, यसमा लडाईँको कुरै छैन। तिमी हो डबल अहिंसक, न विकारमा जान्छौ न गोली चलाउँछौ, हैन? बाबाले अहिंसक, डबल अहिंसक किन भन्नुभयो? न तिमी विकारी बन्छौ, विकारमा जान्छौ, न तिमीले गोली बारुद चलाउँछौ। हिंसाद्वारा कसैले पनि विश्वमा बादशाही पाउनु सक्दैन। संसारमा हजारौं युद्ध भयो, युद्ध भयो कि भएन? फर्स्ट विश्व युद्ध भयो, सेकेन्ड विश्व युद्ध भयो, अब तेस्रा विश्व युद्ध हुन पनि तयार छ। तर जति युद्ध गरे पनि सारा विश्वको बादशाही उनीहरूले लिन सक्छ र सारा विश्वमा राज्य गर्न सक्छ र कसैले हुन सक्दैन। त बाहुबलको द्वारा कसैले पनि सारा विश्वमा सेवा गर्न सक्दैन र बादशाही पाउनु सक्दैन भन्नुहुन्छ बाबाले। बाबाले सम्झाउनु भएको छ ती दुवै थरी क्रिस्चियनहरू यदि आपसमा मिले भने विश्वमा राज्य गर्न सक्छन्। दुई तरहको क्रिस्चियन छ नि, क्रिस्चियनमा पनि मतभेद छ, एउटा क्याथोलिक छ, एउटा के छ मन्जु, अरे एउटा क्याथोलिक छ, एउटा प्रोटेस्ट भन्ने छ। दुईटा थरीको क्रिस्चियनहरू छ। बाबा चाहिँ अगर दुईटै क्रिस्चियनहरू उनीहरूको आफ्नो आफ्नो अलग अलगमा छ, दुईटै क्रिस्चियन धर्म मान्ने देश अगर सबै इकट्ठा हुने भए उनीहरूले राज्य गर्न सक्छ, सारा विश्वमा उनीहरूले राज्य गर्न सक्छ। तर नियममा छैन, ड्रामामा छैन, सारा विश्वको राज्य पाउने उनीहरूको ड्रामामा छैन।
ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम् शान्ति। बाबा भन्नुहुन्छ, ती दुवै थरी क्रिस्चियनहरू यदि आपसमा मिले भने विश्वमा राज्य गर्न सक्छन्, तर ड्रामामा यस्तो छैन। क्रिस्चियन्सहरूले नै कृष्णपुरीलाई हप गरेका हुन्। वास्तवमा भारत कृष्णको नै पुरी थियो। तिनीहरूले लडेर बादशाही लिए, अथाह धन लिए, हैन, राज्य गरे नि भारतमा। अब फेरि फिर्ता हुन्छ र फेरि तिमी विश्वको मालिक बन्छौ। बाबाले कति युक्ति बताउनुहुन्छ, उनीहरूले नै तिम्रो राज्यलाई छिनेका हुन्, फेरि उनीहरू आपसमा लड्छन् र विश्वको मालिक तिमी बन्छौ। उनीहरूले आपसमा लड्छन्, विश्वयुद्ध हुन्छन्, झगडा गर्छन्, सारा संसारमा के हुन्छ, त्राई त्राई हुन्छ, और फेरि पछि सारा विश्वको मालिक तिमी नै बन्छौ। कति ठुलो बादशाही छ, केवल मेहनत यसमा छ। के मेहनत दिनुहुन्छ बाबाले? मेहनत केवल यसमा छ, याद गरिराख र आफ्नो वर्षा ल्याऊ, यसमा चिन्तित हुनु छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुहुने र जुमको मार्फत पनि सुनिरहनुहुने सबै देश विदेशका बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते, ओम् शान्ति। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। रूप बसन्त बन्नु छ। रूप बसन्त बन्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। अरूलाई हेर्नु छैन, अरूलाई हेर्नु छैन। दोस्रो पोइन्ट, आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। कसैलाई कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। कर्म इन्द्रिय जित बन्नु छ। कर्म इन्द्रिय जित बन्नु छ। यो विशेष हामीले अटेन्सन राख्नु छ कि मेरोद्वारा कसैलाई पनि दुःख नहोस्। व्यवहारले, बोलीले, सङ्कल्पले, कर्मले, कुनै पनि द्वारा अनेक आत्मालाई दुःख नहोस्। किनकि आज बाबाले के भन्नुहुन्छ, दुःख दिएमा दुखी भएर मर्नेछौ, दुःख नहोस्। कर्म इन्द्रिय जित बन्नु छ। वरदान, आजको वरदान छ अमृत बेलाको मदत, अमृत बेलाको मदत वा श्रीमतको पालनाद्वारा, श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने, स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव, स्मृति स्वरूप भव। अमृत बेलाको मदत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। स्पष्टीकरण छ, आफ्नो स्मृतिलाई समर्थवान बनाउन, आफ्नो स्मृतिलाई समर्थवान बनाउन वा स्मृति स्वरूप बन्नको लागि, स्मृति स्वरूप बन्नको लागि अमृत बेलाको समयको महत्वलाई जान, अमृत बेलाको समयको महत्वलाई जान। जस्तो श्रीमत छ, जस्तो श्रीमत छ त्यस्तै प्रमाण समयलाई चिनेर, त्यस्तै प्रमाण समयलाई चिनेर समय प्रमाण चल्यो भने, समय प्रमाण चल्यो भने सर्व प्राप्ति गर्न सक्छौ, सर्व प्राप्ति गर्न सक्छौ र मेहनतबाट छुट्छौ। हिजो बाबाले हाम्रो भाग्यको कति लिस्ट निकाल्नु भयो, अमृत बेलादेखि लिएर रात्रिसम्म तिम्रो कति भाग्य छ, हैन? अगर त्यही विधिले जुन भाग्य अनुसार त्यही विधिले चलेमा हामीलाई कति मिल्छ, कति प्राप्ति मिल्छ, मेहनत पनि हुँदैन, हैन? समयको, अमृत बेलाको समयको महत्व के छ, अनि दिनभरि जो मुरली पढ्ने, बिहान जो क्लासमा आउँछ मुरली पढ्नेको महत्व के छ, दिनभरि कर्म गर्छु त्यो कर्मको महत्व कसरी छ, बाबालाई साथमा राखेर कर्म गर्ने, फेरि रात्रि सुत्ने बेलामा पनि कसरी सुत्ने, हरेक कुराको बाबाले हामीलाई श्रीमत दिनुभएछ, हरेक समयको त्यही समय, त्यस्तै समय, त्यस्तै प्रमाण, समयलाई चिनेर समय प्रमाण चल्यो भने, त्यही विधिले चल्यो भने सहजै सर्व प्राप्ति गर्न सक्छौ र मेहनतबाट छुट्छौ। अमृत बेलाको महत्वलाई बुझेर चल्नाले, अमृत बेलाको महत्वलाई बुझेर चल्नाले हर कर्म महत्वपूर्ण हुन्छ, हर कर्म महत्वपूर्ण हुन्छ। किनकि जसले अमृत बेलाको फाइदा उठाए नि, उसलाई त फेरि सब कुछ मिल्छ, सबै प्राप्त हुन्छ। सारा दिनभरि उसलाई कति खुसी मिल्छ, कति वरदान मिल्छ बाबाको। त्यही भएर त्यस समयमा विशेष साइलेन्स हुन्छ, त्यस समयमा विशेष साइलेन्स हुन्छ। त्यसैले सहज स्मृतिलाई समर्थवान बनाउन सक्छौ। त्यस समयमा विशेष साइलेन्स हुन्छ, त्यसैले सहज स्मृतिलाई समर्थवान बनाउन सक्छौँ। स्लोगन छ, याद र निस्वार्थ सेवाद्वारा। आजको मुरलीमा के थियो विशेष? आजको मुरलीमा फोकस के थियो? एक त यादमा पनि फोकस, बाबाले यादको पनि त्यति नै महत्व दिनुभयो, अनि धारणाको पनि त्यति महत्व छ र सेवाको महत्व छ, हैन? याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्ने वाला नै सदा विजयी हो। याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्ने वाला नै सदा विजयी हो। आजको मुरलीको सार, मिठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ। कसैको नाम रूपमा फस्नु हुँदैन। प्रश्न, योगको सिद्धि के हो? पक्का योगीका निशानी सुनाऊ। उत्तर, सबै कर्म इन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु, यो हो योगको सिद्धि। सिद्धि भनेको सफलता। पक्का योगी बच्चा ती हुन् जसका कर्म इन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैन। रिञ्चक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैन। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। अब त परिपक्व बन। बचपनको खेल गयो, घडीघडी गल्ती गर्ने, घडीघडी गिर्ने, फेरि चढ्ने, फेरि गिर्ने चढ्ने, त्यस्तो जवानीपनको अब खेललाई खतम गर। अब त तिमी परिपक्व बनो अवस्थामा, हैन, स्थितिमा परिपक्व बनो, वानप्रस्थ अवस्था बन भन्नुहुन्छ बाबाले। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति।